मानव अधिकार आयोग चाहिँ सरकारप्रति जवाबदेही होइन, कार्यकारिणीप्रति जवाबदेही होइन, संसदप्रति जवाबदेही हो। हालाकि लास्ट लाइनले यसले समितिले काम कारवाहीको अनुगमन मूल्याङ्कन गरी आवश्यक निर्देशन दिन सक्दैन, तथापि सुझाव दिन सक्दछ। योभन्दा अगाडि समितिले पनि त्यही नै गरेको थियो। हामीसँग धेरै छलफल भएपछि आवश्यक सुझावहरू प्राप्त भएको थियो। र यो म किन सन्दर्भ उल्लेख गरिरहेको छु भन्दाखेरि अहिले प्रस्तावित संशोधनको पृष्ठभूमि के हो? नयाँ संविधान आउने बित्तिकै हामीलाई सोधियो। नयाँ संविधानमा व्यवस्था के थियो भने संविधानले जे जे अधिकार काम कर्तव्य तोकेको थियो सो बाहेकका अन्य काम कर्तव्य अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ। अब 68को ऐन सङ्घीय कानुन हो, यो संविधान बमोजिम निर्माण भएको होइन। त्यसकारण त्यसमा सङ्घीय कानुन बमोजिम निर्माण गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने के के अवस्था छ भनेर हामीले सोध्यौँ। हामीले जवाब दिएपछि 3 महले बनाएर पठाउनु र हामीले 3 महले किन संशोधन कुन दफामा किन गर्नुपर्ने त्यो पठायौँ र त्यो पठाएको करिब 3 वर्ष पनि बित्यो होला। तर त्यो कहाँ गयो, के सन्दर्भमा छ, हाम्रो जानकारीमा आएन। पटक पटक हामीले सोधि नै रह्यौँ, यो चाहिँ अध्ययन भइरहेछ भन्ने मात्रै जानकारी आएर अनि अचानक हामीले सुन्यौँ मन्त्री परिषदबाट यसको संशोधन पारित भयो संसदमा पेश गर्नको लागि। हामी त आह्लादित थियौँ कि हामीले पेश गरेको संशोधनलाई अलिकति फेरबदल भयो होला, त्यसलाई एक्सेप्ट गरियो भनेर। त्यसपछि हामीले बाकायदा त्यसको प्रतिलिपि माग्यौँ र प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयबाट वैशाख 3 गते हामीलाई प्रतिलिपि उपलब्ध गराइयो। हेर्दाखेरि हामीले पेश गरेका संशोधनको कुनै अंश पनि त्यहाँ छैन र अर्कै विषयहरू समावेश त्यहाँ छन्। त्यसपछि तुरुन्त हामीले इमर्जेन्सी बैठक गरेर एउटा रियाक्सनहरू जनाएर प्रधानमन्त्री कार्यालयलाई पनि पठाएका छौँ। र हामी यो भन्दैनौँ, यो संशोधनलाई लिएर हामी जिन्दाबाद मुर्दाबाद पनि गर्दैनौँ, हामी झन्डा लिएर कहीँ जानेवाला पनि छैनौँ। हामी एउटा उत्तरदायी वहन गर्ने समिति हो र मानव अधिकार आयोग, मैले अघि पनि निवेदन गरेँ कि यो सरकारको विरोधी पक्ष पनि होइन, प्रतिपक्ष पनि होइन। यो चाहिँ संविधानले तोकेको कार्य गर्नलाई एउटा वाचडगको रूपमा यसले सदा सर्वदा भाग लिइरहन्छ। खास गरेर सङ्क्रमणकालीन न्याय व्यवस्था यदि यसको सन्दर्भलाई लिएर सम्बोधन न्यायोचित भयो भने कम्तीमा 16-17 हजार मान्छेको मृत्यु भएको त्यो परिवारले न्याय पाउने पनि अवस्था आउँदछ र यो न्यायोचित अवतरण गर्नलाई बाधा केही पनि छैन। किन भन्दाखेरि सर्वोच्च अदालतले आफ्नो फैसलामा यसको दिशा अलिकति निर्देशन दिएको पनि छ। त्यसकारण द्वन्द्व पीडितहरूले आस्था गर्ने मानव अधिकार आयोगमाथि नै हो र मानव अधिकार आयोगले द्वन्द्व पीडितका समस्या सरकार समक्ष पुर्याउने पनि हो। र द्वन्द्व पीडित आश्वस्त हुनु पर्यो कि अब बन्ने दुईटा आयोगहरूले न्याय गर्छ। यो आश्वस्त हुनलाई पहिलो रेखा नै के हो भन्दाखेरि सम्बन्धित ऐनमा वाञ्छित संशोधन जरुरी छ र कमसेकम यो डकुमेन्ट बाहिर आएको खण्डमा मानव अधिकार आयोगले यसलाई समर्थन गरेर अगाडि बढ्नेछ।
सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय चाहिँ यो एउटा समस्याग्रस्त रूपमा रहिरह्यो। यसलाई समाधान गर्नका लागि हामीले विभिन्न चरणमा छलफलहरू पनि गऱ्यौँ। मूलभूत रूपमा यसलाई राष्ट्रिय सहमतिको विषयबाटै टुङ्ग्याउनुपर्छ भनेर आन्तरिक रूपमा हामीले सहमतिका धेरै प्रयत्नहरू पनि गऱ्यौँ र त्यसको फलस्वरूप अहिले हामीले कानुनमा संशोधन गरेर आयोगको सन्दर्भमा आयोगका पदाधिकारीहरूको म्याद सकिए पनि आयोगको म्याद नसकिने र यो चैत्र मसान्तसम्म आयोगको म्याद रहने माघ 26 गतेसम्मको विषयलाई हामीले यहाँसम्म लग्यौँ। आन्तरिक रूपमा गृह कार्य पनि गरौँ र सहमतिका साथ नै लैजाउँ। यसमा हामी सत्ता प्रतिपक्ष अरू विपक्षी भन्दा पनि यो आम हाम्रो चाहिँ समस्या हो, यसलाई समाधान गरौँ भन्ने विषयमा विभिन्न ढङ्गले प्रयत्नहरू पनि भइराखेका छन् र अहिले जुन कमिटी बन्नको निम्ति एउटा कमिटी बनेको छ नाम सिफारिस गर्नका लागि, त्यो पनि साझा प्रयत्नकै उपज हो भन्ने बेहोरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु।